कसको कति क्षति भयो के भयो भन्ने के कुरा गरेको छैन। उनीहरू बाहिर सरसर्ती हेरेका छन्, भित्र कसको के भएको छ भन्ने छैन।
अब हामीलाई त अरू भन्दा पनि नगरपालिकाले नै गर्छ कि भन्ने अलिकति आशावादी त्यसैमा छु।
दर्शकवृन्द, मेलम्चीको जुन पाइप फुटेको थियो हामीले दृश्यमा देखाइरहेका छौँ। यही पाइप फुटेर विभिन्न सरकारी निकायदेखि लिएर कतिपय व्यक्तिको घर घरमा पानी पसेको थियो हिजो।
चामलहरू 10-20 बोरा थियो, सबै बगाएर लिएर गएछ।
हजुर।
यो त अनि समन्वयकै अभाव हो खास गरिकन, होइन?
हजुर, यति ठुलो खाडल बनाएको थियो र नेपाल विद्युत प्राधिकरणको ड्रिल मेसिन देख्न सक्नुहुन्छ, जुन चाहिँ भूमिगत रूपमा तारलाई व्यवस्थापन काम गर्ने त्यो मेसिनको टुप्पो पनि देख्न सक्नुहुन्छ।
केही सामान केही छैन, अब अलिअलि भएको यहीँ कपडा खानेकुरा सबै यहीँ थियो, बस्ने नै यहीँ थियो, अब हाम्रो सबै डुब्यो।
कम्पाउन्डमा पानी भरि भराउ भइसकेपछि अब हामीसँग ढल भनेको त सिमेन्ट हुन्छ सानो, तर आउनु चाहिँ खोला बग्यो हामी कहाँ भित्र।
हिजो खानेपानी मन्त्री प्रदीप यादवले यहीँ उभिएर भन्नुभएको छ कि नेपाल विद्युत प्राधिकरणको गल्ती हो भनेको अर्थ त्यो न कुनै जनताको गल्ती हो, तर जनताले दुःख पाइरहँदाखेरिको अवस्थामा सरकारी निकायको चाहिँ समन्वयको अभावले यो परिणाम निस्किरहेको छ।